कुरो हुन्छ। र अर्याको त्यही मैले भने चाराती बाघ पक्रेर लए जस्तै अब भोलियाना बदनाम हुने बेला कस्तो हुने हो हाम्रो अर्यालीको। तपाईँ हामी चाहिँ नि कुनै ठाउँमा भोलियाना अब कसैको विवाह गर्न जाम्ला, कसैको केही गर्न जाम्ला, कुनै ठाउँमा जाम्ला, त्यो ठाउँमा जाँदाखेरि पनि अब अर्याका मान्छेहरू त होइन, त्यहाँ त इज्जती मान्छे छन्, सक्षम मान्छे छन्, त्यो ठाउँ चाहिँ नि यस्तो चाहिँ नि एउटा परोपकारी चाहिँ नि ठाउँ हो, अब त्यो ठाउँलाई त मान्नुपर्छ, त्यहाँका मान्छेहरू त सज्जन छन् भन्ने किसिमको हावा जानु र के हुँदो बदमास हैछन् त्यहाँका मान्छे त सबै बदमास। अब के हुन्छ, गतिलो चिजमा एउटा कुहेको चिज, ल अब सुन्तलाको अब मस्तै सुन्तला छ, त्यसमा कोहेको सुन्तला हालिदियो, कोहेको सुन्तला हालिदिँदाखेरि त्यो एउटो हो नि त कोहेको सुन्तलो, यहाँ त धेरै त राम्रा थिए, तर त्यो कोहेको सुन्तलाले के गर्यो भनेर भन्दा सबै सुन्तलालाई कुहाइदियो। भन एउटाले नराम्रो काम गर्यौँ भने तिनी सबै राम्रा मान्छे पनि नराम्रा भए, बदमास भए। त्यस्तै सुन्तला कोहे जस्तो हामी सबै कुहुन्छ। त्यस कारणले त्यो कुहुने परिपाटीलाई धेरै सक्षमता रूपमा युवा पङ्क्ति जानुपर्ने र युवा दिदीबहिनीहरू पनि। यहाँ त युवा मात्रै, उसलाई युवक मात्रै चलाउने कुरो भएन, महिलाहरूभित्र पनि अब आफ्नो आफ्नो काम विभाजन हुन्छ, उहाँहरूले पनि एक्टिभ रूपले काम गर्न पर्ने कुरो हुन्छ। यो भित्र फेरि यो आजको कुरामा मैले यहाँ चाहिँ धेरैचोटि देखिरहेको छु, यो हाम्रो स्कुलको जन्मोत्सव सामान्य जन्मोत्सव हो। जन्मोत्सवभित्र के देखा पर्यो भनेर भन्दा आफ्नो मान्छे भयो भने यत्र यत्र भाग लाउने, सानो कुरा पनि गर्नुपर्छ। हेर्नुहोस्, यसले पनि विकृति ल्याउँछ भोलि आएर फेरि, सानो कुरो हो। अब आफ्नो मान्छे छ भने त्यही किसिमको भाग लाउने, त्यहाँबाट उस्तै मान्छे छ भने त्यसलाई फेरि थोरै भाग पनि लगाउने, कोही फेरि अब त्यो त्यहाँ खायो, खाँदासम्म खायो, त्यसपछि फेरि चरबाट घुसारेर उरेर फेरि भाग पनि पुग्न दिने। त्यो प्रवृत्ति पनि यहाँ दुई चारचोटि रिपोर्ट आएका हुन्, हामीलाई आएका हुन् कि एउटा जन्मोत्सव एक दिनका दिनको कुरो त अब त्यस्तो रिपोर्ट आयो भने यो त 11औँ दिनसम्म चल्ने हो। एक दिन अघिल्लै दिन हुन्छ, एक गति भन्ने छ मसान्तियाबाट हुन्छ नि सर। मसान्तिया दिन त तिन पाहुनाहरू यहाँ आउँछन् नि, त्यहाँबाट फेरि समापन जग्गी सकिँदा दिन उतिखेर दौडन् रहलन, फेरि अर्को दिन पनि रहन्छ गर्दै 9, 10, 11 दिन हुन्छ हाम्रो कार्यक्रम। त्यो 11 दिनसम्मको कार्यक्रमलाई कसरी चाहिँ जाने हो, अब कसरी लैजाने हो? त्यस कारणले हामीले सबैले सुझबुझ, साना कुरा, सानो चित्त, सानो विवेक गरिन हुन्न। सबैलाई समान दृष्टिले हेर्ने, समान भावनाले गर्ने। त्यहाँभित्र जुन चाहिँ एउटा काम गर्ने मान्छे खटाइन्छ त्यसले इमान्दारी रूपले काम गरोस्, पक्षपात नगरोस्। त्यही आफ्नै आफ्नै भाइभित्र पनि, आफ्नै आफ्नै साथीहरूभित्र पनि मत मतान्तर हुन आउँछ र त्यसले के भन्छ, काममा हानि आउँछ। फेरि काममा हानि आउँछ, किनभने तैँले मात्रै गर्न, तँ मात्रै होइछस् गरी यहाँको त हाम्रो त केही होइन, हामीले मिसाएको थिएनौँ, हामीले बजेट हालेका छैनौँ स्कुलमा भनेर भन्ने क्या। त्यहाँबाट रातो मुख काट्न थाल्यो भने त्यहीँभित्र हाम्रो बदनाम भयो भएन, भयो नि त। त्यो कुराकानी नहोस्। त्यहाँ कसैले त्यस्तो काम गरिहाल्यो भने पनि त्यो एउटा समिति रहने छ, त्यसमा सुटुक्क गर्दै त्यो समितिलाई पुग्न दिने, उसले जे गर्छ त्यसको परिणाम फेरि कहिले निस्कन्छ भनेर भन्दा 11 दिनपछि त्यस्तै भेला बोलाएर जसले राम्रो काम गर्छ त्यो पुरस्कृत हुन्छ, यो समाजले त्यसलाई चाहिँ स्वागत गर्छ। अब जे जे गर्न पर्ने गर्ला, कोही चाहिँ नि बदमास रहेछ भने तैँले यो काम नखरा काम गरिस् भनेर त्यही दिन फेरि त्यसलाई चाहिँ नि उभ्याउने अब प्रस्तुति पनि आउँछ कुरो के, किनभने हाम्रो गाउँकै बदनाम गर्ने भयो नि एकजना त। त्यस कारणले यो कुरालाई पनि अलिकति सचेत रहन अब सबै पक्षसँग म त्यही अनुरोध गर्न चाहन्छु, इज्जत राख्नुपर्छ, बदनामी काम नहोस् भन्नका निम्ति मैले अब छोटो कुरा राखेँ। केही तपाईँहरूका सुझावहरू भए, युवाहरूभित्रबाट केही सुझावहरू भए यहाँ सरलाई टिपाउनुहोस्। टिपाइसकेपछि त्यसलाई केही खण्डन गर्नुपर्ने भए हामीले गरौँला। र अब महिलाहरूमा अब केही कुराहरू युवकलाई भनिसकिएको थियो र महिलाहरूभित्र अब फेरि अर्को समस्या छ है तपाईँहरूको। एउटा समस्या के छ भने कसैको घरमा बुढाबुढी छ, कसैको चाहिँ नि अब घरमा काम गरिदिने मान्छे छैन, यहाँ विद्यालयमा पनि आउन मन छ, अति मन छ, गर्दा भन्ने पनि भएको छ, तर अब त्यस्तो मान्छेलाई फेरि समिति यहाँ राखिदिउँ भने उसलाई अपराध हुन्छ है। यो पनि फेरि साह्रै ख्याल राख्नुपर्छ, किनभने बुढाबुढी घर भएको घर काम गर्ने सक्षम मान्छे त हो, यहाँ राखिदिउँ भने के हुन्छ भने उहाँ समस्या हुन्छ, त्यसलाई पनि गम्भीर कुरो छ। अब कसैको चाहिँ अब घरमा कोही पनि छैन, एउटी महिला मात्रै छ, अब त्यसको घरमा पनि अब कामको समस्या छ, त्यहाँनिर पनि अब अप्ठ्यारो परिस्थिति छ। अब कोही फेरि अब कसैको अझ सासू ससुराको दबाबमा पनि होला कुरो के अब चाहिँ त अब चाहिँ दिनदिनै चाहिँ के तोरियो निभे खाएको छ त्यहाँ स्कुलमा जाने, हामीले मात्रै गर्ने र त्यो अरूले छैनन् र यत्रो गाउँका मान्छे भनेर भन्ने, फेरि त्यही घर फेरि टोकाइ खाने परिस्थिति पनि आउँछ।
त्यस्तो त छैन अहिले।
होइन होइन, तपाईँहरूमा नहोला, तपाईँ घर छैन, हुनिया घर छ,
कोही कतै छैन।
कसैको
कसिया घर छ त्यो। अब
तपाईँ हामी एउटा दुइटाको भएन भनेर हुन्न,
कसिया घर हुन्छ त्यो कुरो कहानी, यो हुन्न भनेर पनि नभनौँ। त्यस कारणले कसिया घर जाने, अब यसलाई गयो यहाँ काम गर्दा गर्दै रात पऱ्यो, रात परेपछि घर जान पऱ्यो, घर गएको छ भने कोही चाहिँ युवक चाहिँ लौनीमा रहेछ भने त्यसले दबाब दिन्छ, कहाँ भुलेर आइस यत्र सामान, त्यो अप्टी पनि आउँछ, के आउन्न। हामीले बुझे, हामी त व्यवहार गरेर सबै परिवेशतिर आएर बुढा भएका हौँ। त्यस कारणले यस्तो अप्टीहरू पनि आउन सक्छ। यी आदि कुराहरूलाई पनि महिलाहरूबाट अलिक गम्भीर रूपले सोचेर अब यो कुरालाई अब कुन कुन ठाउँबाट कसरी कुरो पुर्याउनु पर्छ, आफ्नो घरमा पनि परिपाटी मिलाउने कुरोलाई सबै अलिकति सक्षम परिवारभित्रबाट बढी योगदान दिनुपर्ने हुन्छ। एक उल्टिया भए त्यसलाई केही सहायता सहयोग पनि गर्न पर्ने दिन आउँछ। यस कारणले पनि महिला दिदीबहिनीहरूसँग पनि मैले त्यही अनुरोध गर्न चाहन्छु, खट्न पर्ने कुरो छ। अब यहाँ त के भन्यो भने त्यही मैले पहिले भनिसकेँ, उही अर्याको बदनाम हुने, महिलाबाट केही गल्ती भए पनि अर्याको बदनाम, ठुला बडाबाट गल्ती भए पनि त्यही अर्याको बदनाम, मास्टरहरूको गल्ती भए पनि त्यही अर्याको बदनाम, अब युवाबाट गल्ती भए पनि त्यही अर्याको बदनाम। यस कारणले बदनाम जोगाउनको निम्ति हामीले ठुलो सकससित काम गर्नुपर्छ। ठुलो यो त के भन्दाखेरि उही चाहिँ सुनलाई कसी लाए चाहिँ कसी लाउन पर्ने अवस्था आउँछ। यस कारणले पहिल्यै सचेत भइदिन म सबैसँग अनुरोध गर्छु र यसलाई तपाईँहरूलाई परिआएका समस्याप्रति पनि हामीले केही सहयोग गर्न पर्ने अवस्था आए त्यस बेलामा पनि सहयोग गरौँला। अब तपाईँहरू पनि ननिक्लिदिने हो भने त यहाँ त केही पनि हुन्न। ल तिनवटा वार्डको महिला अहिले आज यति बेला छ, यति मात्रै त होइन होला, हामी धेरै छौँ, तर त्यही कामका बावजुद बाध्यता घर उहाँ अझ बाँदरले हेर्नु सबभन्दा ठुलो। ल अब हामीलाई चाहिँ समस्या बाँदरले बनाउँछ हजुर। ल अब यहाँ आउने मन छ, जग्गा आएर केही सुन्नाम देख्दा पनि भएछ, काम गर्दा पनि भएछ, घर चाहिँ उहाँ बाँदरले सर्वस्व गर्छ। अब के गर्ने? अब यस्ता बेला सङ्कट आइलागेन हामीलाई। मूल कुरो यहाँ युवाभित्र पनि र महिला दिदीबहिनीभित्र पनि त्यही छ सङ्कट। जो कसैका घर पनि बाँदरले प्राण खान्छ। त्यस कारणले यो बाँदरसित अब कसरी के यदि 11
बाँदर नदिनु।
यो बाँदर हेर्ने एउटा समिति गठन गरौँ 10 दिनसम्मलाई।
दिनसम्म नआइदियोस् भनेर पनि मान्दैन।
कोही समिति बाँदर हेर्न जाने, कोही समिति यहाँ आउने,
त्यो पनि ठिकै हो।
उनको पालो पुग्ने फेरि यताका जाने उताका यता आउने।
होइन, एउटा कुरो अब यो समस्या छ, अब के गर्ने भने बाँदरलाई समस्या समाधान गर्नको निम्ति टोलबाट दुई तिनजना बस्ने, तिनीलाई ड्युटी त्यही होस्, कुरोको बाँदर लखट्ने ड्युटी होस्, आफ्नो जोगाउने अर्काको खुवाउने नहोस्।
अनि त्यस्तोलाई त 12 बजी बिहान यहीँ खडा गरिदियो फेरि।
त्यो समस्या पनि आउँछ। त्यस कारणले यो कुरालाई पनि गम्भीर रूपले ल्याउन पर्ने कुरो छ। अब हामीले मानेर हुने जन्म यस बेला त यिनी प्रहरीले चौकीदार गर्नुपर्ने हो, अब मानेछन् भने हामीले पनि अब केही हामीलाई यो समस्या छ, जोग्य असफल हुनुभयो, तपाईँहरूले ड्युटी गरिदिनु पऱ्यो, हानिदिनु पऱ्यो, एक दुईचोटि फयर मार्न नभए पनि डराउन दिनुहोस्, कम्तीमा पनि यो त गरिदिनुहोस्, हाम्रो जोग्य समस्या आयो भनेर यो आवाज हामीले प्रहरीमा चाहिँ दिनुपर्ने कुरो। त्यस कारणले अब यति हो कि यति भइसकेपछि अब हाम्रा कामहरू सफल हुन्छ, नत्र भने अब यहाँ आएर आधा मन भएपछि त चित्त ख्याङ ख्याङ हुने भयो।
आइँदै आइन्न यो स्थितिले त हामीले खाने खेती छोडेर त यहाँ दुई चार दिनको माया गेला त हामी त आउँदै आउनौँ।
त्यही त नि हो, त्यही समस्या त्यहाँ
कसरी आउने त एउटा छ घर।
तिमीले मकै बाहिर आइजाऊ।
मान्छे राखेर अनि आउन पर्यो नि त, के गर्ने त?
हो। यस
नजर बाँदर।
ल ल, अब यसको छलफल गरौँला।
ल यसलाई हामीले अब के गर्ने हो यो समितिले होइन, अब वार्ड अध्यक्षजी हुनुहुन्छ, यसको जिम्मेवारी त उहाँलाई। अब तपाईँहरूको कुरो सबै लिएर जाने जिम्मा यहाँलाई, किनभने वार्ड अध्यक्षलाई अब यस्तो यस्तो भयो हजुर, हाम्रो जोग्य असफल हुने भयो, यो रिपोर्ट आयो, तपाईँहरूले चाहिँ त्यहाँ गएर बाँदर तर्साइदिने काम गर्नु, नभए जोग्य असफल हुने भयो तपाईँहरूको तर्फबाट भनेर भन्नु यति कुरो चाहिँ गर्नै पर्छ, कडा रूपले गर्नु, अथवा लिखित रूपमा दिन पर्छ भन्ने त्यो हुँदैन।
ल, यो बुझिन्छ, यो गाउँबाट पनि आउँछ।
ल ल, अब एउटा लिखित रूपमा काम पनि गर्ने है। अब त्यसपछि अब फेरि आवश्यक परे पुनः चाहिँ बोलाउने काम होला, युवाहरूलाई पनि र महिला दिदीबहिनीहरूलाई पनि। अब बोलाइसकेपछि केही समस्याहरू तपाईँहरू
पहिला सिकाइदिउ न, मोबाइलमा चिप्पाउँदाखेरि यसो गर्नुहोस् भनेर।
अब एउटा कुरो महिलाभित्र तपाईँहरू खट्दिने, ल एकछिन मान्नु 11 दिनसम्म खट्ने महिलाहरूको नाम छुट्टै टिपाउनुहोस् कुरो के, किनभने हामीले पनि पहिचान गर्ने अवसर पाउँछौँ। यदि खट्न घरमाको परिस्थितिले बाध्यता भए तापनि हल्का झल्का सहयोग गर्ने कुरालाई पूर्ण रूपमा गर्ने कुरो त सबैमा हुने भयो। खट्ने मान्छे फेरि एक्टिभ, जस्तै यहाँ युवाहरू खट्ने भनेर यहाँहरूलाई अब घरको कामको मतलब भएन, उहाँ 24 घन्टा यहीँ खट्न पर्ने हुन्छ। त्यस्तै गरेर महिलाबाट पनि खट्ने मान्छे हामीले तोक्न पनि भएन। तपाईँहरूको घरको समस्या अनुसारले मिलिजुली गरेर आज तँ जा भोलि म जाला भनेर उरेर पनि काम गर्नु पर्यो। छिमेकमा त्यसरी पनि नाम टिपाउनुहोस् र त्यो भइसकेपछि खट्ने कतिजना महिला हुनुहुन्छ, अब पुरुष त 100% हुनु पर्यो, युवकमा त कसैलाई छुट हुने कुरो भएन। त्यस कारण महिलामा केही विवेक गर्नुपर्ने कुरो हुन्छ। ल त्यो यति कुरो छ, केही कुराहरू भए सुझावहरू आउँछन्, त्यसपछि गरौँला। एउटा बाँदरको सुझाव त आइहाल्यो, अब त्यसरी त्यसलाई अगाडि लैजाउँ।
होइन, यो त रिपोर्टै पठाउन पर्छ बनाएर।
यही यो बुढाहरू आएर बसिदिएपछि यही कुरो लगाउँ।
यो त एउटा
ल एकछिन सुनिदिनु होला है।
ल अब सर फिलहाल
धन्यवाद। आज हामीले यो आजको बैठकलाई
यता सुन त नबोल्नु।
दुई भागमा गर्ने कि भन्ने हाम्रो सोच थियो। एउटा युवाहरूको छुट्टै बैठक र अर्को चाहिँ महिलाहरूको छुट्टै बैठक र हाम्रा आफ्ना जिम्मेवारीहरू केही अलि अहिले हाम्रो हाफ टाइम भएको हुँदाखेरि बाहिर कार्यक्रम गर्दा अलि फेरि बच्चा बच्चीहरू अलि हल्ला गर्ने र कार्यक्रममा फेरि स्पिकरै प्रयोग गर्नुपर्ने अवस्था होला भनेर हामीले यो मास्टर एउटा कार्यक्रम छुट्याउने अनि यो कार्यक्रम भइसकेपछि फेरि तलतिर अथवा फेरि यहाँहरूलाई फेरि माथि बोलाएर आफ्ना आफ्ना जिम्मेवारीहरू कसरी गर्ने त अथवा यो मायाकीलाई कसरी सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा छलफल गरौँला भनेर हामी तलमाथि भएका थियौँ। र अनि हामी पछाडि यहाँहरू मास्तिर आउनुभन्दा अगाडि हामी यहाँको युवा साथीहरूसित पनि हामीले केही छलफल गऱ्यौँ र यो अघि हिरागिरी बुवाले भने जस्तै पक्कै पनि यो महायज्ञ सम्पन्न गर्ने दायित्व अरेवा निवासी समुदायको हो। र अहिले हाम्रो छिमेकमा मैले अघि भनिसकेँ, हाम्रो छिमेकमा अरू यस्तै ठुला दुईवटा महायज्ञहरू हुँदैछन्, मुसिकोटले गर्दैछ र वामी टक्सालले गर्दैछ। अब कोही मान्छेहरू तिनवटै जग्गीमा जान सक्ने मान्छेहरू पनि हुनुहुन्छ र उहाँहरूले तुलना गर्दाखेरि तुलनात्मक रूपमा फलानु विद्यालयको भन्दा फलानु विद्यालयको राम्रो थियो, फलानु विद्यालयको भन्दा फलानुको चाहिँ व्यवस्थापिकै पक्ष राम्रो थियो भनेर पक्कै पनि उहाँ जाने मान्छेहरूले त्यसलाई चाहिँ कमेन्ट गर्नुहुन्छ, उहाँले चाहिँ त्यो ख्याल गर्नुहुन्छ। त्यो भएको हुँदाखेरि हामीले हाम्रो तर्फदेखि यो संस्थाको तर्फदेखि विद्यालयको त्यो हिरक महोत्सवलाई चाहिँ कसरी सभ्य तरिकाले र भव्य तरिकाले सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा हाम्रो चासो चाहिँ भित्रैदेखि मनैदेखि चाहिँ आत्मैदेखि चाहिँ चासो जाग्नुपर्ने देखिन्छ। किनभने हामीले आर्थिक पाटोलाई एकातिर हेरिरहेका छौँ र अहिले हामीले आर्थिक सङ्कलन भयो भने निम्न निम्न कार्यहरू गर्नेछौँ भनेर एउटा हाम्रो एउटा लक्ष्य छ भने अर्को लक्ष्य भनेको यो महायज्ञलाई हिरक महोत्सवलाई चाहिँ सम्पन्न गर्नको निमित्त आर्थिक पाटोलाई एक ठाउँमा राखेर अब यस्तो व्यवस्थापकीय पक्षलाई चाहिँ एकदम सबल बनाउने हो भने बल्ल त्यो हाम्रो महोत्सव चाहिँ सम्पन्न हुने र सफल हुने हुँदा हामीले त्यो टाइममा अहिलेदेखि नै अघि हामीले एउटा निर्णय गरेका छौँ र त्यसमा हामीले 10 गतेबाट 10 गतेबाट 2-3 दिनसम्म यहाँ श्रम दिने भन्ने हाम्रो चाहिँ युवा साथीहरूसँग हाम्रो छलफल भएको छ, काम दिने भनेको छ। हामीले के सोच गरायौँ भने एक दिन हामी आएर 2-4 घन्टा काम एकजना मान्छेले गर्दैमा हाम्रो विद्यालयको हजारौँ रकमहरू चाहिँ जोगिन सक्छ। अहिले हामीले त्यही कामको लागि यही ग्राउन्ड सम्हाल्ने कामलाई हामीले ठेक्कापट्टा गरेर चाहिँ दसौँ हजार चाहिँ ठेक्कामा जान्छ। त्यही सामान्य भित्तामा रङ लाउने कुरालाई हामीले ठेक्कापट्टा गरेर त्यसमा दसौँ हजार, बिसौँ, पचासौँ हजारसम्म चाहिँ हामीलाई ठेक्का चाहिन्छ। 50,000 भन्दा उँधोमा काम हुन्न भन्ने किसिमका तर्कहरू पनि आएका छन्। र त्यसैले हामीले एउटा के सोच गरायौँ भने कमसेकम 1-2 दिनसम्म हामीले श्रमदान गर्न सक्ने कि नसक्ने अथवा स्थानीय समुदायबाट त्यो विद्यालयलाई गर्न सक्ने कामहरू हामीबाट हुन सक्ने कामहरू गर्न सक्ने कि नसक्ने भन्ने विषयमा छलफल हुँदा युवा साथीहरूले हामी गर्छौँ र त्यो तपाईँले जिम्मा दिनुहोस् र जिम्मा दिएको काम हामीले पूर्ण रूपमा चाहिँ सम्पन्न गर्छौँ भन्ने उहाँहरूबाट एकदमै सकारात्मक भनाइ आएको हुँदाखेरि हामी धेरै खुसी भएका छौँ। र हामीले महिला समुदायलाई पनि हामी यहाँहरूलाई के जानकारी गराउन चाहन्छौँ भने हामीले 10 गते पछाडि 10 गतिको दिनै 10 बजी पछाडि नै हाम्रो यहाँ श्रम दिने भन्ने काम भएको छ। हामीले त्यो टिममा कलरिङदेखि लिएर झ्यालहरूमा भित्ताहरूमा सबै ठाउँमा चाहिँ रङरोगन गरेर हाम्रो अहिलेको जुन मौजुदा अवस्था छ त्यो अवस्थालाई चाहिँ सुदृढ गर्नको निमित्त हामी लाग्नेछौँ। र त्यसको निमित्त जस्तै महिलाहरूले यहाँहरूले पनि श्रम गर्नुपर्ने आवश्यकता छ। किन आवश्यकता छ भने हामीले कति सक्छौँ, हामीले एकजना लेबर दिनभरि लगाउँदाखेरि हामीले त्यहाँ कुनाको वाल लगाउँदाखेरि कतिजना मान्छे कति एक साता हुन लाग्यो त्यहाँ भ्याइएन। त्यहाँ कुनामा अस्ति डोजरले भत्काएको त्यही वाल लगाउनलाई अब 11 बजी उहाँहरू आउनुहुन्छ, त्यसपछि अब त्यो छेउबाट कुना ढुङ्गा लाने बेलासम्म त्यो 3-4 दिन भयो त्यो वाल अहिले सम्पन्न भएको छैन। बाहिरबाट लगाउने काम त्यस्ता हुन्छन्। तर हामीले 1-2 दिन यत्रो चाहिँ अब पहिला पहिला सबै मान्छेले गरेर काम हुन्थ्यो, तर अहिले चाहिँ त्यस्तो अब श्रम गर्ने जमाना पनि छैनन्। तैपनि हामीले 1-2 दिन विद्यालय यहाँहरूले स्वर्ण महोत्सव पनि गर्नुभएको थियो, मलाई याद छ। त्यति बेला रङरोगन गर्ने कुरामा महिलाहरूले धेरै सहयोग गर्नुभएको थियो। र अहिले पनि यहाँहरू 10 गतिको दिन सबैजना आउनु परेन, आफ्नो टोलबाट छिमेकबाट गर्न सक्ने होइन क्षमता भएका मैले गर्छु, मलाई फुर्सद पनि छ, म त्यहाँ जान्छु र 1-2 घन्टा विद्यालयले चाहिँ सहयोग गर्छु भन्ने सोच बनाएका चाहिँ महिला दिदीबहिनीहरू पनि 10 गते को 11 बजे पछाडि 10 बजे पछाडि यहाँ विद्यालयमा आउनुहोला र युवा साथीहरू पनि आउनुहुन्छ। र हामीले त्यो रङरोगनको चाहिँ चाँजो पाँजो मिलाउनु पऱ्यो, फेरि सामग्री चाहिने भयो र सामग्रीको चाहिँ चाँजो पाँजो मिलाएपछि हामी 1-2 दिन बिहिबार शुक्रबार शनिबारसम्म कति काम गर्न सक्छौँ त्यो काम सम्पन्न गर्नेछौँ। र अर्को हामीले यहाँलाई आज किन बोलायौँ त भन्दाखेरि अब हाम्रो कार्यक्रम छिटो छिटो आउनेछ, धेरै नजिक नजिक आउनेछ। नजिक नजिक आउने भइसकेपछि अब हामीले विद्यालयले चाहिँ खबर गरे मात्र आउने, खबर नगरे नआउने परिपाटीलाई अन्त्य गरौँ भन्नको निमित्त पनि यहाँ बोलाएको। र यहाँहरूको आमा समूहबाट पक्कै पनि यो 3वटा साबीको 3वटा वार्डमा 3वटा समूह छ। अब 3वटा समूहले हामीले के अनुरोध गर्छौँ भने यहाँहरूले कमसेकम एउटा आकर्षक गेटहरू, 3वटा समूहले आकर्षक 3वटा गेटहरू निर्माण गरिदिनुहोस्। हामीले युवा साथीहरूलाई भनिसकेका छौँ, उहाँहरूले आफ्नो तर्फदेखि आफ्नो क्लबको नामबाट ब्यानर लगाएर एउटा गेट अब आफ्नो छलफल गरेको ठाउँमा बनाउनुहुन्छ। यहाँहरूले पनि 3वटा गेट अलि आकर्षक किसिमको एउटा सामान्य विवाहको लागि गर्ने गेट सामान्य गेट होइन कि त्यो कसरी त्यो गेटलाई सजाउन सकिन्छ, किनभने हामीले देशका वरिष्ठ वरिष्ठ मान्छेलाई निमन्त्रणा गरेका छौँ, ठुला ठुला मान्छेहरू मन्त्री लगायतका मान्छेहरू यहाँ आउँदै हुनुहुन्छ र कमसेकम त्यो गेट हेरिसकेपछि यहाँको चाहिँ एउटा कार्यक्रमलाई यस्तो चाहिँ रौनकता रहेछ भन्ने किसिमको एउटा चाहिँ भावना सिर्जना गर्नको निमित्त पनि त्यो गेट निर्माणमा आमा समूहबाट चाहिँ भूमिका निर्वाह गरिदिनु होला। हामीले एउटा चाहिँ त्यो अनुरोध गर्न चाहेका छौँ। त्यसपछि हाम्रो अरू चाहिँ आफ्नो टोल छर छिमेकमा सरसफाइको यहाँ देख्नुहुन्छ एउटा बडीघाट महोत्सव भन्ने भयो, त्यो सबै चाहिँ त्यो गाउँपालिकाभरि सबै ठाउँमा त्यसलाई एकदम चाहिँ त्यो हाइवेलाई त्यो बाटोलाई त्यसरी चाहिँ सजाउने काम भयो, सजी सजाउ गर्ने काम आफ्ना आफ्ना टोलका मान्छेहरूले। अब यहाँहरूले आफ्नो चाहिँ टोलमा भएको आमा समूहको रकम कतिपय विद्यालयलाई सहयोग गर्नुभएको छ, केही त्यस्तो सञ्चित रकम छ अथवा चाहिँ केही त्यो सामुदायिक वनका रकमहरू छन्, टोलका रकमहरू छन्, कुनै रकमहरू छ भने कमसेकम यो बाटो बिसौनादेखि लिएर यो एरियाभरि सबै ठाउँमा हामीले ध्वजा पताका छेउदेखि कुनासम्म टाङ्न सक्यौँ भने पनि त्यसले एउटा यो एरियामा छिर्दा बित्तिकै एउटा चाहिँ महोत्सवको रौनक त्यहाँनिर आउँछ। अर्को विषय हामीले के भन्यौँ भने अब यहाँहरूले श्रमदान गरिसकेपछि त्यो यज्ञको अवधिमा पनि यहाँहरूको उपस्थिति अनिवार्य छ। हाम्रो यहाँ आउने प्रमुख वाचकले भन्नुभएको थियो, मैले पहिला पहिला पनि एकचोटि सुनाएको थिएँ, जब चाहिँ यहाँ चाहिँ त्यो महायज्ञमा प्रवचन गरिरहेको बेलामा प्रवचन सुन्ने मान्छे भएन भने त्यहाँनिर हामीलाई ठुलो समस्या आउन सक्छ। यहाँले बाँदरका कुरा ल्याउनु भयो, त्यो हाम्रो प्राकृतिक समस्या हो, त्यो समस्या राष्ट्रव्यापी समस्या हो। फेरि त्यो यहाँको मात्र समस्या न, देशव्यापी रूपमा अहिले बाँदर आतङ्क छ। पहिला पहिला मान्छे आतङ्क हुन्थ्यो, अहिले चाहिँ बाँदर आतङ्क छ। त्यो बाँदर आतङ्कले गर्दाखेरि हामी घर छोड्न नसक्ने अवस्था सबैजनाको छ। तर हामीलाई बाध्यता के भइदियो भने अब त्यति बेला हामीले यत्रो लाखौँ रुपियाँ चाहिँ खर्च गरेर चाहिँ यत्रो महायज्ञको आयोजना गर्ने, सुनिदिने मान्छे भइदिएन, कुरो बुझिदिने मान्छे भइदिएन, अगाडिबाट चाहिँ अतिथिहरू मात्र बस्ने, त्यो भुइँमा बसेर सुनिदिने मान्छे भइदिएन भने पनि हाम्रो कार्यक्रम त्यो पनि असफलता हो।
हामीले धेरै रकम जम्मा गरेर यत्रो चाहिँ करोडौँ रकम जम्मा गर्यो भन्नेले कुनै अर्थ राख्दैन। त्यो कार्यक्रमको चाहिँ प्रभावकारिता कतिको भयो त, कति मान्छेले कार्यक्रम अवलोकन गरे, कति मान्छेले कार्यक्रम सुने भन्ने पनि एउटा चाहिँ त्यो अर्थ राख्ने हुँदा त्यति बेला पनि यहाँहरूले चाहिँ विभिन्न किसिमको चाहिँ चाँजो पाँजो मिलाएर यहाँ आइदिनु पर्ने हुन्छ। र त्यसको साथै हामीले अर्को चन्दा अभियान पनि भनेका छौँ। चन्दा अभियानको क्रममा यहाँले कतिजना बोल्नुभयो, कतिजना बोल्नु भएको छैन, कसरी गर्न सकिन्छ त्यो कुरालाई पनि यहाँले मध्यनजर राखिदिनु होला। हामीले यो यज्ञ सम्पन्न गरेपछि हिरक महोत्सव मनाइसकेपछि यिनी यिनी काम गर्ने भनेर हाम्रो रेडियोहरूमा प्रचार प्रसार गरेका छौँ, पम्पलेट ब्यानरहरू हामीले चाहिँ तयार गरेका छौँ। र त्यो कार्य गर्नको लागि हामीलाई आर्थिकको आवश्यकता पर्छ। यहाँले कति सक्नुहुन्छ, कति गर्न सक्नुहुन्छ, कलश काट्न सक्नुहुन्छ अथवा चाहिँ आफ्नो नातापातोहरूले चाहिँ रसिदहरू वितरण गर्न सक्नुहुन्छ, त्यो आर्थिक पाटोमा पनि यहाँहरूको भूमिका ठुलो छ।